नमस्कार। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक राजपत्र अलङ्कृत चतुर्थ श्रेणी सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 9 को समाधान। सेट 1 देखि सेट 8 को भिडियो हामीले ल्याइसकेका छौँ, उक्त भिडियो पनि हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, सबैभन्दा बढी सुरक्षा संवेदनशील रहेको भिभिआइपी सवारी तलका मध्ये कुन हो? अप्सन ए राजकीय सवारी, अप्सन बी औपचारिक सवारी, अप्सन सी अनौपचारिक सवारी, अप्सन डी कार्यालयीय सवारी। सबैभन्दा बढी सुरक्षा संवेदनशील रहेको भिभिआइपी सवारी तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ए राजकीय सवारी। यसको अप्सन ए सही उत्तर रहेको छ। प्रश्न नम्बर 2, संयुक्त राष्ट्रसङ्घको अङ्ग सुरक्षा परिषदमा जम्मा कति सदस्य रहने व्यवस्था रहेको छ? अप्सन ए 55वटा, अप्सन बी 10वटा, अप्सन सी 15वटा, अप्सन डी 51वटा। संयुक्त राष्ट्रसङ्घको अङ्ग सुरक्षा परिषदमा जम्मा कति सदस्य रहने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी 15वटा। प्रश्न नम्बर 3, अति विशिष्ट स्तरका व्यक्तिमा को पर्दैन? अप्सन ए राष्ट्रपति, अप्सन बी राष्ट्रिय सभाको अध्यक्ष, अप्सन सी संवैधानिक अङ्गका प्रमुख, अप्सन डी उपराष्ट्रपति। यसको सही उत्तर रहेको छ अप्सन सी संवैधानिक अङ्गका प्रमुख। प्रश्न नम्बर 4, चारौँ प्रश्न, National Socialist Council of Nagaland कुन देशको आतङ्कवादी संस्था हो? Option A Israel, option B Japan, option C चीन, अप्सन डी भारत। यसको सही उत्तर अप्सन डी भारतको हो। प्रश्न number 5, Shin Bet Israel security service कुन देशको जासुसी संस्था हो? Option A Israel, option B Japan, option C Spain, option D दक्षिण कोरिया। यसको सही उत्तर रहेको छ अप्सन ए इजरायल। प्रश्न number 6, choose the similar alternatives given 4:132, 4 into 33 बा 4 त्यहाँबाट 2 हातमा लाग्यो 1 32। 3ले 33ले गुणन गरेको छ, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन बी 5 140, अप्सन बी सही उत्तर रहेको छ। प्रश्न नम्बर 6, प्रश्न number 7, you can also cut and resize the image using which of the following tool? Crop, option A crop, option B cut, option C erase, option D none of this, कुनै पनि होइन। 7को सही उत्तर रहेको छ क्रप गरिन्छ, यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न number 8, what is the Window Explorer? Option A file manager, option B personal computer, option C web browser, option D network. 8को सही उत्तर रहेको छ option A file manager, Window Explorer file manager हो। प्रश्न नम्बर 9, भारत क्षेत्रफलको आधारमा कतिौँ ठुलो राष्ट्र हो? अप्सन ए तेस्रो, अप्सन बी पाँचौँ, अप्सन सी सातौँ, अप्सन डी आठौँ। यसको सही उत्तर रहेको छ अप्सन सी सातौँ। प्रश्न नम्बर 10, सुरक्षाको आयामहरू अन्तर्गत कुन पर्दछ? अप्सन ए व्यक्तिगत आयाम, अप्सन बी राष्ट्रिय आयाम, अप्सन सी सामुदायिक आयाम, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै हुन्। सुरक्षाको आयाम व्यक्तिगत आयाम पनि पर्छ, राष्ट्रिय आयाम पर्छ, सामुदायिक आयाम पनि पर्छ, त्यही भएर अप्सन डी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 11, एघारौँ प्रश्न। प्रश्न नम्बर 11, सूचना चुहाडको रोकथामका उपाय अन्तर्गत कुन पर्दछ? अप्सन ए प्राविधिक उपाय, अप्सन बी नीतिगत उपाय, अप्सन सी शिक्षा र तालिम, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै हुन्। सूचना चुहावटको रोकथामको लागि चाहिँ प्रविधि उपाय नै हुनु पर्यो, नीतिगत उपाय नै हुनु पर्यो, सुशिक्षा र तालिम पनि हुनु पर्यो त्योसँग सम्बन्धित। प्रश्न नम्बर 12, विक्रम सम्वत 1822 चैतमा गोर्खाली किर्तिपुरमाथि विजय गर्दा गोर्खाली फौजको किर्तिपुरमाथि कतिौँ पटकको आक्रमण थियो? अप्सन ए चौथो पटक, अप्सन बी दोस्रो पटक, अप्सन सी तेस्रो पटक, अप्सन डी पहिलो पटक। यसको सही उत्तर रहेको छ अप्सन सी तेस्रो पटक। प्रश्न नम्बर 13, किराँतकालीन कुन राजाको पालामा सौर्य सम्राट अशोकले लुम्बिनीमा विशाल शिला स्तम्भ राख्न लगाएका बुद्धको जन्मस्थल लुम्बिनी भएको ऐतिहासिक आधार खडा गरेका हुन्? Option A Jingri, option B Patuka, option C Jitedasti, option D Stuko. Right answer option D Stuko. प्रश्न नम्बर 14, केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी राष्ट्रपति, अप्सन सी गृहमन्त्री, अप्सन डी प्रहरी महानिरीक्षक। 14को सही उत्तर रहेको छ अप्सन सी गृहमन्त्री। प्रश्न नम्बर 15, मदन पुरस्कार प्राप्त कृति अग्निमा काव्यका लेखक को हुन्? Option A Bhupal Rai, option B Vivek Ojha, option C doctor Navraj Lamsal, option D doctor Baldev Adhikari. यसको सही उत्तर रहेको छ अप्सन सी डाक्टर नवराज लम्साल हुन्। प्रश्न नम्बर 16, प्रत्येक जिल्लामा शान्ति सुरक्षा र सुव्यवस्था कायम राख्न सहयोग गर्न रहने एक जिल्ला सुरक्षा समितिमा जम्मा कतिजना सदस्यहरू रहने व्यवस्था रहेको छ? अप्सन ए 5 जना, अप्सन बी 7 जना, अप्सन सी 8 जना, अप्सन डी 6 जना। यसको सही उत्तर रहेको छ अप्सन डी 6 जना। प्रश्न नम्बर 17, नेपालमा बोलिने नेवारी भाषा कुन भाषा परिवारभित्र पर्दछ? नेपालमा बोलिने नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? Option A Bharopeli, option B Bhote Barmeli, option C आग्नेय, अप्सन डी आर्य। 17को सही उत्तर रहेको छ, यसको सही उत्तर रहेको छ अप्सन बी भोट बर्मेली। प्रश्न नम्बर 18, प्रधानमन्त्री रोजगार कार्यक्रम कुन आर्थिक वर्षदेखि सुरु गरिएको हो? अप्सन ए आर्थिक वर्ष 2073-74, अप्सन बी आर्थिक वर्ष 2074-75, अप्सन सी आर्थिक वर्ष 2075-76, अप्सन डी आर्थिक वर्ष 2076-77। यसको सही उत्तर रहेको छ अप्सन सी आर्थिक वर्ष 2075-76। प्रश्न नम्बर 19, राष्ट्रिय पर्यटन रणनीति योजना 2016-25 ले सन् 2025 सम्ममा वार्षिक कति पर्यटकलाई नेपाल भ्रमण गराउने लक्ष्य लिएको छ? Option A 30 lakh, option B 25 lakh, option C 20 lakh, option D 15 lakh. यसको सही उत्तर रहेको छ अप्सन बी 25 लाख। प्रश्न नम्बर 20, 20औं प्रश्न, 15 योजनाले योजनाको अन्त्यमा बेरोजगारीको दर कतिमा झार्ने लक्ष्य लिएको छ? अप्सन ए 6%, अप्सन बी 6.5%, option C 6.85%, option D 7.10%। यसको सही उत्तर रहेको छ अप्सन बी 6.5%। प्रश्न नम्बर 21, इन्टेलिजेन्समा डिस्प्याच भन्नाले के बुझिन्छ? अप्सन ए सूचना वा आदेश पठाउने प्रक्रिया, अप्सन बी सूचना वा आदेश प्राप्त गर्ने प्रक्रिया, अप्सन सी प्रतिद्वन्द्वीको तर्फबाट सूचना प्राप्त गर्ने व्यक्ति प्रदान गर्ने व्यक्ति, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सूचना वा आदेश पठाउने प्रक्रियालाई इन्टेलिजेन्स भनिन्छ। इन्टेलिजेन्समा डिस्प्याच भन्नाले सूचना वा आदेश पठाउने प्रक्रियालाई बुझिन्छ। प्रश्न नम्बर 22, इन्टरनेट पहुँचका लागि कति ऱ्यान्डम एसेस मेमोरी ऱ्यामको आवश्यकता पर्दछ? Option A 8 MB, option B 18 MB, option C 32 MB, option D 16 MB। यसको सही उत्तर रहेको छ अप्सन सी 32 MB। प्रश्न नम्बर 23, इन्टेलिजेन्स भनेको के हो? अप्सन ए वैज्ञानिक अनुसन्धान, अप्सन बी गुप्त सूचना सङ्कलन र विश्लेषण प्रक्रिया, अप्सन सी व्यापार प्रबन्ध, अप्सन डी कला र संस्कृतिको अध्ययन। यसको सही उत्तर रहेको छ अप्सन बी गुप्त सूचना सङ्कलन र विश्लेषण प्रक्रिया। प्रश्न नम्बर 24, नेटवर्क अचिभमेन्ट भित्र पर्ने ओएसआई मोडलमा ओएसआई को फुल फर्म के हो? Option A operating system interface, option B optical system interconnection, option C operation system internet, option D open system interconnection. यसको सही उत्तर रहेको छ option D open system interconnection. प्रश्न नम्बर 25, राष्ट्रिय अनुसन्धान विभागका कार्यालय कतिवटा जिल्लामा स्थापना भएका छन्? राष्ट्रिय अनुसन्धान विभागका कार्यालय कतिवटा जिल्लामा स्थापना भएका छन्? अप्सन ए 76वटा, अप्सन बी 77वटा, अप्सन डी 75वटा, अप्सन डी 78वटा। यसको सही उत्तर रहेको छ अप्सन बी 77वटा। 77 जिल्लामा नै राष्ट्रिय अनुसन्धान विभागका कार्यालयहरू रहेका छन्। प्रश्न नम्बर 26, नेपालमा कक्षा 1मा भर्ना भएका विद्यार्थीमध्ये कति प्रतिशत विद्यार्थीले विद्यालय त कक्षा 12 को शिक्षा पुरा गर्दछन्? अप्सन ए 10%, अप्सन बी 20%, option C 22%, option D 25%। यसको सही उत्तर रहेको छ अप्सन सी 22%। प्रश्न नम्बर 27, माघ 1 गते मनाइएको नवौं राष्ट्रिय योग दिवस 2080 को नारा के थियो? अप्सन ए एक गरौँ बनौँ निरोग, अप्सन बी योगलाई अपनाऊ रोगलाई भगाऊ, अप्सन सी योग नै हो निरोगीको मूल मन्त्र, अप्सन डी गरौँ योग रौँ निरोग, गरौँ योग रौँ निरोग। यसको सही उत्तर रहेको छ अप्सन डी गरौँ योग रौँ निरोग। प्रश्न नम्बर 28, 28औं प्रश्न यस प्रकारको छ, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? Option A angiotherapy, option B angioplasty, option C angioplasty, option D physiotherapy. 28को सही उत्तर रहेको छ अप्सन बी एन्जियोप्लास्टी। प्रश्न नम्बर 29, कुडर रिचार्डसन विधि प्रयोग गरेर के पत्ता लगाउन सकिन्छ? अप्सन ए कल्पनाशीलता, अप्सन बी विश्वसनीयता, अप्सन सी सदाचार, अप्सन डी नैतिकताको स्तर। यसको सही उत्तर रहेको छ अप्सन बी विश्वसनीयता। प्रश्न नम्बर 30, कुन युएन क्लाइमेट चेन्ज अफ कन्फेडेरेसनले पेरिस एग्रिमेन्ट पारित गरेको थियो? Option A COP 15, option B COP 17, option C COP 19, option D COP 21। Right answer option D COP 21। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनमा टच गरी च्यानललाई सब्सक्राइब गरेर जोड्नु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि अन्य सेटहरू पनि नियमित आउँछ, त्यही भएर हाम्रो च्यानल सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।